हेलो साथीहरू, सबैजना नमस्ते जोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। हजुरहरू कहाँ कहाँबाट देखि हेर्दै हुनुहुन्छ मिन्जाको ब्लग कमेन्टमा भनिदिनु होला है। म चाहिँ आज
यता आउन हेर्नु मम्मी न।
खानासाना खाएर भ्लग स्टार्ट गर्दैछु। अनि कहाँ जाँदैछु चिटिक्क परेर मिन्जो कट्टुमा जुत्ता लगाएर कहाँ जाँदै हुनुहुन्छ भने पहाड किरानी बन्दीपुर जाँदै घुम्न जाँदैछु। यता साली र छोरो अनि छोरीलाई पहाड किरानी, तनहुँको पहाड किरानी हो नि त, घुम्न जाँदैछ हामी। कहाँ जाँदैछौ छोरो?
बन्दीपुर।
के घुम्न जाने बन्दीपुर?
बन्दीपुर डाँडा घुम्न।
ए यता बुढीसँग जाँदैन, यता हामीले यही छोरी कहाँ जाने?
बुढी त कतै जाँदैन।
बन्दीपुर।
कहाँ जाने साली?
बन्दीपुर तनहुँको पहाड
ल
मम्मी चाहिँ
किरानीमा घुम्न जान्छ।
अहिलेसम्म घुम्या घुमेन कसो छैन, कपाल त बाँध न
घुमेको छैन। केही न।
तरुण भएको
टक्कै। यो मेरो थोत्रो बाइकमा धागोले बाँध्यो, सबै धारले सबै बाँध्यो त। त्यो यो थोत्रो बाइकमा जाँदैछ हामी चारजना, यता छोरो, यता छोरो, यता छोरी, यता साली र म भएर आज खानासाना खाएर चटक्क परेर निस्किँदैछौँ।
नानीलाई पालो पालो बोकेर हिँड, नानीलाई हिँडाउने होइन त्यहाँ।
निस्केर बन्दीपुर घुम्न जाँदा लागेको छ। अनि कस्तो लाग्छ बन्दीपुर हेर्नु होला, सर र बन्दीपुर हेर्नु होला।
आएको सक्दैन कि नानी हिँड्नु।
मैले हजुरहरूलाई face to face really life देखाउँदैछु म। हल्का चाहिँ अब लङ हुन्छ होला, हल्का हल्का यति गर्छु, तर सकेसम्म हजुरहरूलाई प्रयास गर्छु सबै देखाउनुको लागि बन्दीपुर कस्तो छ, पहाड की रानी, तनहुँको पहाड की रानी है। ल जाउँ, ल जाउँ है, मम्मी गयो भन न। ल
ओके, तलबाट आऊ।
ए चारजना अटाउनु रहेछ।
तेरो कपाल अहिले त्यहाँ पुग्दा लत्ते जोगी चाहिँ हुन्छ, हेरी बस।
भयो साथी, हामी आधी बाटोमा आइपुग्यो भन्न, हामी
ए साथीहरू हामीले
यस्तो हो त्यो मारो
बसबाट
है साथीहरू, हामी चाहिँ अब ठ्याक्क सेरोटार भन्ने ठाउँमा आइपुगेको छौँ। बन्दीपुरको आधी बाटोमा ठ्याक्क हामी यता सालीसँग बसेर आनन्द बनाएर राइडर हुँदैछौँ है। ल है साथीहरू, आउँदा आउँदै यहाँ बाइक चट्ट बिग्रियो है, आधी बाटोमा आएर बिग्रियो क्या बाइक चाहिँ। अब ग्यारेजमा छोडेर म चाहिँ उहाँ जान लागेको। सुरुमा चाहिँ तिन धारबाट स्टार्ट गर्नु पऱ्यो, यता उता तिन धारबाट घुम्दा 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 यता बजार छिरेर हजुरहरूलाई रङ्गशाला अनि के के भन्छ के के सबै देखाउँदैछौँ। अनि उहाँ डाँडा पनि पुग्न छ है। ल जाउँ हिँड ल।
नानी म
चट्ट भएर ल है साथी, बन्दीपुर बजार चाहिँ अलिक माथि छ भने हामी तल्लो लाइन जाँदैछौँ। पहिला तल्लो लाइनबाट अनि उताबाट तल्लो लाइनबाट घुम्दै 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 माथिबाट आएर फेरि बाइक लिएर गएर फेरि उहाँ पुगिन्छ रङ्गशाला। रङ्गशालाबाट फेरि उता खै ग्रेट वाल के केमा पुगिन्छ। अनि त्यतैबाट बन्दीपुर ए के अरे रामकोट हुँदै निस्किने हाम्रो ऊ छ आज प्लान है। उता साली र छोरी अगाडि हिँड्दैछ भने हामी छोरा र म पछि पछि होइन, पछि पछि। कहिले अहिलेसम्म घुम्न आएको थिएन बाबु? अहिलेसम्म आएको थिएन घुम्न? ल ठिक छ, ल ठिक छ।
त्यो डाँडामा जाने होइन?
हामी उता डाँडा जाने हो एकैछिनपछि।
झर्ना।
ल है साथीहरू, यो तिन धारा जाने बाटो है, हामी चाहिँ तिन धारा जाने बाटो। ल साथीहरू, ट्याक्क हामी चाहिँ बन्दिपुरको तिन धाराबाट स्टार्ट गरियो भिडियो है। ट्याक्क तिन धाराबाट फेरि माथि सर गइन्छ बजारमा कुवा। ल है साथीहरू, हामीले भिडियो बनाउन लाग्यो, अलिक मिलेन है, दिदीहरू नुहाउँदै हुनुहुँदो रहेछ, अनि मलाई अलिक भिडियो बनाउनु पाइएन। तर कहाँको आमा टोलीहरू छपक्क आउनुभयो, पिकनिक आउनु भएको रहेछ है, पार्टी खानको लागि। फ्रिजको भन्दा चिसो छ कि यहाँ पनि है, चिसो छ है। नामै तिन धारा तर पाँचवटा धारा छ है, चिसो छ एकदम। आमा कहाँको आमासामाहरू खै पार्टी खान आउनु भएको रहेछ है, झ्याप्प लगाएर।
तिन धारामा त तिनवटा धारा पो हुनु पर्ने।
गुर्सिनी दिदीहरू हुनुहुँदो रहेछ है, सब बोतलै बोतल बोकेर आउनु भएको रहेछ ल पानी खानको लागि।
त्यो डाँडामा त को
ल मलाई खिच्दै त। ल बन्दिपुर बजार चाहिँ यतातिर है साथीहरू, यहाँबाट सर जाने। ल जाउँ बन्दिपुर बजार, बन्दिपुर बजार हेर्नु होला साथीहरू। टक्क हामी चाहिँ अहिले बजारमा छिरिसकेको छौँ। यता चाहिँ बच्चाहरू के के खान्छ, अझै बरफ खाने, कुल्फी बरफ खाने रे। ल बन्दिपुर बजार छिरिसक्यौँ न हामी है साथीहरू होइन। ल जाउँ छिटो छिटो। विद्यालय ल ट्रक ड्याम विद्यालय ल ठिक छ। ल हराउलाई छिटो,
अब एकछिन हो पैसा।
कति राम्रो गल्ली है, यति राम्रो राम्रो गल्लीहरू पनि पुरै सरसफाइ क्लियर रहेछ। ल बन्दिपुर बजार हेर्नु होला साथीहरू। ल बन्दिपुर बजार हेर्नु होला साथीहरू। ल नानीलाई दामी टिकटक बनाइदिन्छु भनेको। ल अलि छिटो छिटो अलिक भ्याउँदैन। यता आऊ छोरी, के चिज गर्नु हुन्न नि त। ल ल बाबु उता।
बाबु जाऊ न।
ल जाउँ, ल हिँड ल।
ल
ल हिँड हिँड।
के हो गोजी हुन आँट लाग्यो।
किन त्यो बोक त, बोक त, बोक त। कस्तो लाग्यो अब बन्दिपुर?
यस्तो दामी।
भोक लागेर लागेन, लागेन।
सेलरोटी खाइदियो।
भोक लाग्यो भने पैसा महँगो पर्छ कि त, भोक लाग्यो भने, भोक लागेन भन्नुपर्छ। हामी जस्तोले खान सक्दैन बाघ यता। तलबाट बाइक हिँड्दैन क्या, अनि रङ्गशाला पुगिन्छ अब। अनि एकैचोटि। अच्छा तिमीले खिचेको नि त्यहाँ चोकमा, ए उमा बजारमा, उता बजारमा फोटो खिचेको छैन? अँ मैले खिचेको छैन बिर्सेँ मैले त।
त्यो अघि बाबु नानी ठाउँमा खिचेको।
होइन यहीँ के, यहीँ बजारमा के अरे।
बन्दिपुर स्वागत बन्दिपुर सामुदायिक होमस्टे।
स्वागतम होमस्टे।
बाइक।
हुँदैन यो। ओह्रालो भए त हुन्थ्यो कि, उकालो भए त।
घुम्न आएको मान्छे त बाइक बिग्रेर। भयो।
ल साथीहरू, म चाहिँ अब घुम्न आएको होइन, बाइक स्टार्ट नभएर धकाले हिँडेको नि। अनि अब बाइक बिग्रियो नि त, बाइक बिग्रेर घुम्न पनि क्यान्सल भयो सबै।
उता पुगिसक्यो।
अब भोलि दमौली गएर फेरि पछि घुम्न आउनुपर्छ ल। क्यान्सल हो, धकाल्दा पसिना आएको हेर नि। नानी पछाडि बस,
भन्दा।
धकालमा पऱ्यो नि त। ल बस ल। नानी ल।
है साथी, म चाहिँ बाइक स्टार्ट हुँदैन त, धकाल्नु पर्छ। अनि त्यसरी यहाँ ओह्रालोमा राखेको छु टक्क अहिले स्टार्ट गर्नको लागि। अनि उहाँ बन्दीपुर फेरि सम्म छ नि त, कता जताततै ओह्रालो हुँदैन, धकाल्न सक्दैन फेरि साथीहरूले छोरोले। अनि त्यसैले ओह्रालो खोजेर राख्नु पऱ्यो यहाँ टक्क लगाएर। अब ग्यारेज बनाउन दिएको, ग्यारेजले सकिएन, यहाँको ग्यारेजले बन्दीपुरको मिस्त्रीले सकेन भने अब दमौलीमा सामान छैन अरे, दमौलीमा बनाउन जानुपर्छ है। अनि यहीँबाट टक्क ओह्रालोमा सर जान सजिलो हुन्छ। अनि धकाल्न पर्छ नि त, जताततै रोक्न मिल्दैन। त्यसो हामी चाहिँ अहिले सर घुमेर आएर फेरि भरे लिएर जाँदैछु। ल ल जाऊँ हिँड। फेरि कोसिस जारी भयो होइन, जानको लागि, घुम्नको लागि फेरि कोसिस जारी। ल है साथी, ल है साथी, यहाँबाट बन्दीपुर ए डुम्रे दमौली जान्छ भने यताबाट हामी चाहिँ टुँडिखेल जाँदा घुम्न जाँदैछु। फेरि अहिले बाइक फेरि ओह्रालोमा राखेर, ग्यारेजले सकिएन अनि ओह्रालोमा राखेर अनि अहिले फेरि टुँडिखेल घुम्न जान लागेको है। ल जाउँ अब। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला भन्ने
म त हिँड्न त्यसरी।
ल टुँडिखेल जाने चाहिँ यता रहेछ साथीहरू, यताबाट सर ल जाऊँ ल। ल यता टुँडिखेल जाने यता। ल छोरी, ल छोरी,
किन यो नानी तोला भएको हो?
टोलाई बस्छु म आज किन आइदिन्छु।
खोइ त माछा नानी अब भित्र।
ल टुँडिखेलमा आएको होइन साथीहरू, टुँडिखेलमा आएको। अब कपिराइट लाग्छ भने डर छ, गीत बजिआयो क्या, कपिराइट आउँछ नि त साथीहरू गीत बजायो भने। अब के गर्ने, अब भर्खर आएको छु।
यो त अघिको उसमा
सके फोहोर गरौँ नसके सफाइ नगरौँ। कताबाट जाने यो? यता घोडातिरबाट जाने है। अब यताबाट घोडातिर जाने। अब ए कति रमाइलो भएको छ, ए कति रमाइलो भएको छ, कति धेरै घोडा है। साथी हामी चाहिँ टुँडिखेल चाहिँ यहाँ कपिराइट आउँछ भने डर छ। आमा टोलीहरू गीत बजाउँदै हुनुहुँदो रहेछ है यहाँ। मलाई यहाँ घोडा पनि रहेछ। ल
कति कटाइमा बहिनी
कपिराइट आउँछ क्या भन्ने डर छ है। गीत बज्दाखेरि म त कपिराइट आउँछ डर लाग्छ कि साथीहरू। त बल्ल बल्ल मोनिटाइज भएको उडाइदियो भने त उडा हुन्छ है। यति मिहिनेतले गरेको भिडियो है, कपिराइट आयो भने त झन्छ नि त। हेर घोडा कति ठुल्ठुलो, नगर्ने। अलि यता ल लान्छ अरे।
है यहाँबाट त उता छ।
ल नानीलाई उचाल नि कालु नानी। त कुन चाहिँ खेल्यो सुरुमा छोरो? कुन चाहिँ खेल्छ सुरुमा? यो साइकल खेला सुरुमा। अँ सुरुमा साइकल खेला त तिमी। खोइ कसरी यो हिँड्दैन त हौ। ए यस्तो रहेछ, ए यस्तो रहेछ, यस्तो रहेछ यो पनि।
नपर्ने होला नि पछाडि।
कस्तो ल यस्तो गर्ने कि तिमी जाने भने यता त म खिचिदिन्छु, अब त म खेल्छु, अब त म खेल्छु यहाँ त। तिमी जाने भने यहाँ खिच है मलाई। यता हेर, यस्तो के देख्यो भयो।
ए।
अलिक जानु पाइन्छ नि। भयो ल जाऊँ ल। अर्को के पनि ल घुमा ल,
रिङ्गा त लाग्दो रहेछ।
ल घुमा ल, घुमा घुमा।
घुमा।
नानीलाई चढाइदियो, नानीलाई चढाइदियो त्यहाँ,
रिङ्गा त लाग्दो रहेछ।
नानीलाई चढाइदियो त। टुक्रो राखिदियो, टुक्रो बासा, टुक्रो बासा। ल घुमाइदियो नानी, खै घुमाइदियो।
डर लाग्यो। लोट्छ क्या?
अँ
घुम्यो।
ल यो चाहिँ कस्तो क्यामेरा रहेछ ल हेर्ने, आऊ त ल नानी, खिच त्यहाँ।
यो यस्तो होला नि माथि ढकल्ने।
ए यस्तो थियो,
के
यताबाट न, यताबाट, यताबाट खिच न, यताबाट, यताबाट खिच। बढी बिल्लाहरू पर्ने के
दिदीलाई ल्याउनु पर्छ क्या हो यहाँ?
ल यस्तो यस्तो हाम्रो गाउँमा पनि यस्तो यस्तो राख्यो भने त के के राख्छ बच्चाहरूले राखेको है। हाम्रो केसोटरमा पनि जाने भने यस्तो बनाइदिनु होला साथीहरू। ल हेर्नु होला, खेलाउने कुराहरू, एक्सर्साइज गर्नेहरू कति कति ल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा छ ल। छिटो गर छिटो, ल जाऊँ भयो, ल जाऊँ। ल नानी घुमा, ल घुमा घुमा। ए नानी पास, म घुमाइदिन्छु है, ल पास है। ल तिनवटा गोडामा पनि राउन्ड हान्ने रहेछ यहाँ चाहिँ है। ल है साथीहरू, हामी चाहिँ टुँडी खेल, बन्दीपुरको टुँडी खेलमा आइपुगेछौँ। सरर एक राउन्ड हानेर गइन्छ। यहाँ पहिला त ठुलो जस्तो लाग्थ्यो, सानोमा आउँदाखेरि त म सानो बच्चामा थिएँ नि त, ठुलो जस्तो लाग्थ्यो। अहिले त सानो देखेँ ग्राउन्ड पनि है, किन हो कुन्नि।
जाऊ त्यो डाँडामा, डाँडामा।
ल ऊ त्यहीँबाट साथीहरू ऊ नि त्यो केबुल कार झर्ना, बन्दिपुर तल, ए डुम्रे केबुल कार झर्ना है। पख पख यता एक राउन्ड हान, घुम्दा घुम्दा मजाले घुमेर आउँ न। यता जाऊँ न, यताबाट के यताबाट एक राउन्ड घुमेर जाऊँ न। ल फोटो खिच्नको लागि घुइँचो छ है साथी, यहाँ चाहिँ लाइनमा बस्नु पर्दो रहेछ यहाँ फोटो खिच्न चाहिँ है।
माथि हाम्रो गाउँको बाटो नि रहेछ, ठ्याक्कै हेर न ऊ त्यही त हाम्रो गाउँ।
ल हेर्नु होला साथी, कहाँ आइपुग्यो भन्दाखेरि डुम्रे बजार। दामी भ्यू आएको छ ल हौ,
कटल चाहिँ हो।
अलि नदेख्दो रहेछ है साथीहरू। टुँडी खेलमा चट्ट यो फोहोर त नानी, टुँडी खेलमा आएर हामी चाहिँ चटपट खान लागेको।
छोरोले चाहिँ चटपट खाँदैन अरे, छोरोले चाहिँ चटपट खाँदैन भने यस्तो खाने रे होइन।
होइन, तिनीहरू सबै उसले बनाउँछ।
अनि नानीले चाहिँ यो खाने रे, अनि हामी चाहिँ चटपट खाने रे। यता दिदीले बनाउँदै हुनुहुन्छ चटपट, हामी चाहिँ 60 60 खाने है चट्ट लाएर
पिरो कति खानुहुन्छ?
चटपट खान्छ। लाल बेसी बाबाको खाने है। कुन ठाउँको मिठो हुन्छ होला चटपट है? सँगै नजिक बस्नु भएको रहेछ, सबैजनाले बनाउनु पऱ्यो है। कहाँ खाम कहाँ खाम भएर हामी चाहिँ यहाँ चट्ट दिदीको ठाउँमा आएर खाएको। कस्तो हुन्छ चाखुमा चाहिँ स्वाद। ल रङ्गशालामा हेर्नु अब टुँडिखेल बजारबाट ट्याक्कै 2 मिनटमा आइपुग्छ साथीहरू टुँडिखेल। अनि हामी चाहिँ अलि माथि जानु भनेको बाइक बिग्रेर अलि जान सकिएन। अब अन्तिम घुमाइ भनेको यही होला भन्ने छ है मेरो है। त्यहाँदेखि चटपट आयो। ए कति धेरै हो त, एक ठाउँको लागि दुई तला हो यो।
दुईवटा
खाऊ त समाते त दिदी, चम्ची दिनु न। यति धेरै चटपट खाने त के खाजा खाउँला त है अब।
चम्चा फेरि कति राम्रो छैन र, काट्नै भ्याएन।
हुन्छ
भर्खर आएको, आज मोबाइलले मलाई धोका दिएर हो कि। मोबाइल बिना त मान्छेको सासै फुस्किन्छ।
दामी भयो ल।
मिठो भए पिरो पिरो बनाइदियो।
नानी नचला वाले फेरि।
दामी
ल त नानी, सर राम्रो भयो।
खाऊ त, कति मिठो खाना नि,
सरले चटपट
मिठो खाऊ। ल ठिक छ ल नानी,
हाम्रो सर चटपट नखाने
खाऊ खाऊ तिम्रो खाजा। चटपट खान ल, चटपट खाऊ।
आयो भन्नु रे। के रे? मनी छैन, के पैसा दिन पर्छ र अनि?
ल है साथी, हामी चाहिँ अहिले बन्दिपुर घुमेर फर्किन लागेको घरतिर। कस्तो लाग्यो बाबु बन्दिपुर?
दामी।
अलि राम्रोसँग घुम्न पाइएन है, बाइकले धोका दियो। कस्तो लाग्यो नानी तिमीलाई?
राम्रो।
यो त छोरी यो डाँडामा जानु साथीहरू, बन्दिपुर उज्यालो देख्यो, स्पष्ट देख्थ्यो। अनि हामी चाहिँ जान पाइएन, उहाँ ऊ भयो नि त बाइक बिगेर मैले यहाँ राखेर ओह्रालोमा धकाल्न पर्थ्यो, धकालेर स्टार्ट गर्नु पर्थ्यो कि, अनि सकिएन। अनि त्यसरी मैले यहाँ ओह्रालोमा सर स्टार्ट गर्ने भनेर मैले यहाँ राखेको छु। अब जान लागेको आजलाई चाहिँ, तर अलि खल्लो भयो घुम्ने चाहिँ है। अलि बन्दिपुर चाहिँ भनेको ठाउँमा जान पाएन, यहाँ माथि डाँडामा कस्तो भयो। आजलाई यति नै, मलाई चाहिँ खासै मजा लागेन है घुम्न चाहिँ, भनेको ठाउँ ठाउँमा जान सकिएन, सरी त्यसमा। आजलाई यति नै ल, बाई बाई, अर्को भिडियोमा भेटौँला है, अर्को भिडियोमा भेटौँला, बाई बाई।
Bye bye.
ल ठिक छ, बाई बाई गर्दै छोरो।
बाई।
ल यता बाई बाई। कस्तो लाग्यो?
मिठो लाग्यो।
ए मिठो लाग्यो, ल ठिक छ ल। ल है साथीहरू, फेरि हामी पनि बाई बाई यहाँ त हामी घर आइपुग्यो नि त। अघि नै बिदाबादी गऱ्यो भने अहिले चाहिँ टक्कै घर आइपुग्यो साथीहरू। घर आइपुग्यो पुग्नु बाबु, कति मजा भयो त? ल है साथी, अहिले चाहिँ मजाले घर आयो। बाटोमा भ्लग बनाएन, अब भ्लग बनाउनु मन लागेको थियो बाटो रोकेर, अनि बाइकले फेरि धोका दिन्छ क्या, धोका दिन्छ, अब फेरि धकाल्न पर्छ झ्याउँछ भनेर म एक्कासी घर आएर भ्लग स्टार्ट गरेको, ए अफ गरेको, त्यहीँ पनि बिदा गरेँ नि। आज पनि यहाँ घर आएर पनि बिदा गरेँ, दुईचोटि बिदा गरेँ। ल आजलाई पनि बाई बाई, बाई बाई सल्लानी। ल ठिक छ। आज घुम्न आउनु कस्तो भयो नि?
रमाइलो।
ल ठिक छ।